जति यस्तो छ नि, तपाईँले एउटा कुरा चाहिँ के खुसी लाग्यो भने नि, तपाईँले आफ्नो रोगको बारेमा धेरै कुरा थाहा रहेछ कि। र यो चाहिँ कस्तो छ भनेपछि आफ्नो रोगको बारेमा नि यति कुरा चाहिँ थाहा हुनुपर्छ है त। किनभने मेरो रोग जस्तै अब सुगर छ होइन, सुगर छ भने कति लक्ष्य दायरामा राख्यो भने मलाई समस्या हुँदैन, किनभने अब सुगरको रोग त राम्रै हुन्छ, समस्या पो नराम्रो। सुगरको दबाई महँगो भन्दा समस्या महँगो हुन्छ होइन। भनेपछि यो हो कि तपाईँको यो लक्ष्य दायरा हो। जस्तै यो 3 महिनाको औसत सुगर हुन्छ कि यो HbA1c छ नि, यो 7 भन्दा मुनि हुनुपर्छ। यो 3 महिनाको औसत सुगर हो। खाली पेटको 80 देखि 130 को बिचमा हुनुपर्छ, खाना पछि 140 देखि 180 को बिचमा हुनुपर्छ है। अनि कुनै पनि समस्या कहिले पनि हुँदैन तपाईँलाई हो। र अर्को कुरा के छ भने तपाईँको एउटा सुगरको नि अब यहाँ मैले त अब ABCDEFसम्म लेखेको छु होइन, यो डीसम्म चाहिँ एकदमै ध्यान दिनुपर्छ। अब यी त अब आँखाको जाँच त अब सुगरले आँखामा पनि हान्छ है, साइडबाट हान्छ, दृष्टिमा समस्या आउने बेलामा धेरै ढिलो भइसकेको हुन्छ। त्यसले गर्दा सुगरको बिरामीले थाहा पाएको बेला त्यस पछाडि हरेक वर्ष चाहिँ आँखाको जाँच चाहिँ गर्नुपर्ने हुन्छ, अथवा चाहिँ कुनै समस्या छ भने डक्टरले बोलाएको बेला गएर आँखा जाँच गर्नुपर्ने हुन्छ। अर्को कुरा एफ छ नि, यो भनेको खुट्टा हो कि फुट हो कि। अब यो खुट्टा जुत्ता चप्पल आफै जाँच गर्नुपर्छ, किनभने के हुन्छ नि सुगरले चाहिँ खुट्टामा पनि अब हुन्छ नि, अब घाउ भयो निको हुँदैन नि त, अनि पछि हड्डी समात्न सक्छ, अनि समस्या आउँछ, अनि पछि चाहिँ खुट्टा काट्नुपर्ने औँला काट्नुपर्ने स्थितिहरू आउँछ। र यो एबिसिडीमा एकदमै ध्यान दिनु होला। ए भनेको A1C HbA1c हो कि, जुन मैले भने नि 7 भन्दा मुनि हुनुपर्छ है, 7 भन्दा मुनि हुनुपर्छ त्यो। र अर्को चाहिँ बी भनेको ब्लड प्रेसर, ब्लड प्रेसर भनेको 140/90 भन्दा मुनि हुनुपर्छ कमसेकम है त। र सी भनेको कोलेस्ट्रोल हो, कोलेस्ट्रोल भनेको नराम्रो कोलेस्ट्रोल जुन हुन्छ नि एलडिएल, जसले चाहिँ मुटुघात पक्षघात गराउँछ, त्यो चाहिँ 100 भन्दा मुनि हुनुपर्छ। डी भनेको डिसिप्लिन भनेको अनुशासन भयो नि त। सुगर एउटा चाहिँ अनुशासनको रोग हो कि, भनेपछि खानपिनमा अनुशासन र जीवनशैलीमा अनुशासन, यो यति कुरामा ध्यान दिनुभयो भने कुनै पनि समस्या कहिले पनि भएन। र अर्को चाहिँ समस्याबाट बच्ने त हो नि होइन, सुगर रोग भन्नाले पनि समस्याबाट बच्ने हो। अर्को कुरा चाहिँ जस्तै यो खानपिनको लिस्ट हो कि, अब कहिलेकाहीँ हामी चिन्ता गर्न थाल्छौँ होइन, मलाई सुगर भयो, मलाई नै किन भयो, मेरो साथीलाई छैन होइन, किन मलाई भयो भनेपछि सुगर माथिबाट आउँछ कि, आमापट्टिको सात पुस्ता, बुवापट्टिको सात पुस्ता है, अहिलेको खानपिन जीवनशैली सबै बदल्यो नि त, त्यसले गर्दा चाहिँ सुगर बढ्दै गइरहेछ। सुगर हुनुमा तपाईँको केही पनि दोष छैन, आमा बुवाले सम्पत्ति पनि छोड्दै जान्छ, रोग पनि छोड्दै जान्छ। सम्पत्ति आउँदा खुसी हुने, रोग छोड्दा दुःखी हुने। यस्तै हाँसिराख्नु होला है, यस्तै हाँसिराख्नु होला। यस्तो हाँस्नुभयो भने सुगर घट्छ, किनभने चिनीभन्दा बढी चिन्ताले सुगर बढ्छ है। त्यसले गर्दा यो यति कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ तपाईँले।
चिन्ता त सोचिसकेर सोचिसक्दा छोडिसक्ने
ए हो ल, अब यही हो है त। र अर्को कुरा चाहिँ जस्तै खानामा चाहिँ चिनी सक्खर मह चाहिँ खान मिल्दैन, मिल्दैन, मिल्दैन।
सोच्ने सोच्ने छोड्ने। म पनि खानै मिलेन।
महमा एक चम्चा महमा नि 6 ग्राम चिनी हुन्छ है।
तातो पानीमा कोही कोही बेला यो बसेको बेला खाने गरेको ए हजुर।
त्यो चाहिँ त्यो गल्ती नगर्नु होला, त्यो गल्ती सुगर चिनी बढ्छ, किनभने तपाईँको शरीरलाई नि केही मतलब छैन कि यो गुलियो चाहिँ चिनीको हो कि यो गुलियो सक्खरको हो कि यो गुलियो महको हो कि यो गुलियो फलफुलको हो, एक नासे व्यवहार गर्छ
कोलाहरू पनि
र सुगर चाहिँ बढ्छ। कोलाहरू त बढाउँछ सुगर है त। त्यसले गर्दा कोलाहरूको तरिका खाने तरिका अहिले म भन्छु त्यही तरिकाले, जस्तै अब फलफुलले पनि सुगर बढाउँछ, तरिका चाहिँ फरक गरिदिने हो कि है त, तरिका चाहिँ फरक गरिदिने हो। जस्तै अब स्याउ सधैँ एउटा खान मिल्यो, सुन्तला सधैँ, तर खाली पेटमा नखानु होला, किनभने अहिलेको फलफुल त सबै मान्छेले बनाएको हो नि त, भगवान्ले बनाएको। तपाईँले सानोमा खाएको फलफुल अहिले खाएको फलफुल फरक छ नि त होइन, प्राकृतिक भएन, सबै के अरे हाइब्रिड हो नि त।
प्राकृतिक भएन।
त्यसले गर्दा के छ, यत्रो यत्रो हुँदै गइरहेछ, गुलियोपन बढ्दै गइरहेछ नि त, त्यसले गर्दा सुगर चाहिँ बढाउँछ। तर अब भिटामिन चाहिन्छ, फलफुलमा चाहिँ भिटामिन हुन्छ, खाने तरिका फरक गरिदिनु। जस्तै मैले पनि बिहान स्याउ खाएँ हो, मैले के गरेँ यताको सबै खाएँ, गेडागुडीहरू खाएँ, चनाहरू खाएँ, अन्तिममा मैले चाहिँ स्याउ खाएँ, भनेपछि मेरो सुगर बढ्दैन कि। तरिका फरक गरिदिने। जस्तै कोला खानु होला, कोला चाहिँ खाँदाखेरि सधैँ चाहिँ खान मिल्दैन, हप्तामा चाहिँ एक दिन दुई दिन, त्यो पनि सानो पिस, त्यो पनि खाना खाजा खाएर अन्तिममा है, अथवा चाहिँ खाएर चाहिँ खानुभयो भने चाहिँ बढ्दैन। जस्तै आँप, अङ्गुर, लिची, केरा, खरबुजा, कटहर, यिनीहरू चाहिँ धेरै गुलियो फलफुलको समूहमा पर्छ कि, त्यसले गर्दा तपाईँको चाहिँ सुगर चाहिँ बढ्छ।
कटहर पनि दुवै।
हजुर।
भुइँ कटहर पनि रुख कटहर पनि एउटै कुरो हो।
धेरै चाहिँ नखानु होला गुलियो है त। तर कहिलेकाहीँ अब घरमा कहिले के पाक्छ, कहिले के खान मन लाग्छ, खानु होला। अब कहिले अब हुन्छ नि, अब कुनै कुरा खान मन लाग्यो भने थोरै खाइहाल्नु होला, अलिकति हिँडिहाल्नु होला है।
अम्बा पनि।
अम्बा चाहिँ खान मिल्यो, तर के छ भने तपाईँको कुनै कुरा खाएर तपाईँलाई खुसी पाइरहनु भएको छ भने तपाईँलाई त्यति सुगर बढ्दैन। कुनै कुरा नखाएर दुःखी भइरहेछ भने सुगर बढ्छ। त्यसले गर्दा के हुन्छ नि, थोरै चाहिँ खाइहाल्नु होला है त। त्यसले गर्दा चाहिँ थोरै चाहिँ खाइहाल्नु होला। ठिक छ, धन्यवाद। बस स्टप।